ल, आज बिहानको हाम्रो पनि सरसफाइ अभियान, बेलुकी मेरो भानुचोकको र बिहानको अहिले मेयर साहबले राख्नुहुन्छ। र यो हाम्रो यो निशान मार्गमा पनि यसरी टोल विकासले राखेको छ र एकदमै राम्रो। यो चाहिँ एकदमै यो सरसफाइ अभियान यो धरानलाई सुन्दर स्वच्छ बनाउनुको लागि एकदमै राम्रो अभियान छ। प्रत्येक टोलवासी यसरी नै जाग्नुपर्छ र धरानको सुन्दर नगरी निशान मार्ग तलतिर सरसफाइ अभियान प्रत्येक बिहिबार यहाँ पनि राख्छ। र बिहान अब म पनि गर्नु जाँदैछु हामी मेयर साहबसँग र बेलुकी भानुचोकमा म बाङदेले एमकेले राख्छु र त्यहाँ पनि सबैजनाले यसरी हेरेर गरिदिनु होला। र भाइ नमस्ते, ल सबैलाई स्वागत छ। एकदम यो निशान मार्गमा यसरी बिहान बिहिबार राखेको छ भने अब म पनि जाँदैछु गणेशमान चोकमा हाम्रो मेयर साहबको आह्वानमा र बेलुकी चाहिँ भानुचोकमा म बाङदेल एमकेले राख्छु सरसफाइ अभियान। यसरी यो प्रत्येक टोलवासी चाहिँ यसरी जागरुक हुनुपर्छ भन्ने एउटा यो उदाहरण पनि छ र धरानमा भएको नागरिकहरू चाहिँ यसरी जागेको छ भन्ने कुरो चाहिँ एउटा यो नमुना। यो अहिलेको धरानको परिस्थितिलाई हामीले हेर्दाखेरि जुन सरसफाइ अभियान धरानमा हामीले धरान नगरीलाई नै गर्ने भनेर प्रत्येक टोल टोलमा भइरहेको छ, त्यसलाई चाहिँ हामीले सबैले चाहिँ स्वागत गर्नुपर्छ र सबै नै जाग्नुपर्छ।
है यो नमस्कार।
हजुर नमस्ते। हजुर
यो हाम्रो त यो चाहिँ पिच भएको महिनादेखि सुरु भएको एउटा यहाँ चाहिँ धरानमा त्यो कार्यक्रम यस्तो अभियान चाहिँ गर्ने कार्यक्रम नै सुरु भएको थिएन त्यो समयदेखि हाम्रो यो
अच्छा अच्छा, ल एकदमै राम्रो। ल हजुरलाई
पहिलादेखि सुरु हाम्रो यो
र हामीले हाम्रो यो जुन धरानको नागरिकहरू छ यसरी चाहिँ होइन
बिहान पनि हामी बिर्सिहाल्छौँ, उहाँले चाहिँ सिट्ठी लगाएर
ल ल ल उहाँलाई स्वागत छ, एकदमै स्वागत छ। ल मेरो हर्क साम्पाङको
यो त त्यो तल त
तर्फबाट पनि तपाईँलाई स्वागत छ। म बाङदेल एमकेको तर्फबाट पनि बिहानको समय चाहिँ हामीले अहिले फेरि गणेशमानमा चोकमा छ, म जाँदैछु, त्यहाँ हाम्रो सरसफाइ अभियान हुन्छ र बेलुकी भानुचोकमा चाहिँ म राख्छु।
अब यो एउटा कुरो के भने अब हामीले चाहिँ यहाँ चाहिँ के सम्म गरेको छौँ भने तपाईँ अब यहाँ घर बनाउँदैछ, अब तपाईँ पनि अनिवार्य पछि अब हुनुपर्छ।
हजुर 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 हजुर
यहाँ त्यो भाडामा बस्नेहरू पनि किनभने सबै हिँडिन्छ यो बाटोमा, हो सबै हामी त त्यस्तो चाहिँ हालेको छ न त निस्किरहेको छ,
सबैलाई निकाल्नुपर्छ, सबैलाई निकाल्नुपर्छ होइन, निस्किनुपर्छ। किन भन्दाखेरि यो धरानको विकास टोल टोलमा चाहिँ हामीले जुन सुरुवात गरेको छौँ,
निस्किरहेको छ। त्यो घर घरमा त्यो भाडामा बस्नेहरू हामी निकालेर चाहिँ काम लगाइरहेको छ,
हजुर होइन निकाल्नुपर्छ नि, उनीहरू आफै जानेर पनि एउटा निस्किनुपर्छ एउटा।
आउनु निस्किनु पर्ने हो।
किन भन्दाखेरि यो धरतीको सबैभन्दा बुद्धिमानी प्राणी भनेको नै हामी मान्छे हौँ होइन त। हामीले जुन अभियानहरू अहिले विभिन्न प्रकारको हामीले श्रम संस्कृति पार्कहरू भयो इत्यादि हामीले हाम्रो मेयर साहबको आह्वानमा हामीले गरिरहेको छौँ, त्यसको नजरअन्दाज गर्दै यो जुन टोलमा राखेको छ एकदमै राम्रो छ। त्यसलाई नै यो आज भिडियोमा कैद गरेको छु मैले है। यो म यो युट्युबमा हेर्नु सक्नुहुनेछ तपाईँहरूले। र भानुचोकको चाहिँ प्रत्येक बिहिबारको 5:30 बजे छ, अब चाहिँ 6 बजे चाहिँ म बाङदेल एमको तर्फबाट गरिरहेको छु। आज 116 हप्तामा पुग्दैछ र अहिले म फेरि गणेशमान चोकमा जान्छु, त्यहाँ पनि हाम्रो मेयर साहबले बिहान गर्नुहुन्छ, बेलुकी चाहिँ मलाई जिम्मा दिनुभएको छ, म गर्छु। अनि अहिले बिहानको लागि पनि म अब रेडी भएर हिँड्दैछु र यहाँको चाहिँ एउटा सानो कैद गरिरहेको छु। र सबैलाई धन्यवाद। आफ्नो टोल आफै सफा गरौँ भन्ने यो एउटा अभियान छ, यसलाई एकदम मान्नुपर्छ, सबैले नै यसरी जागरुक भएर लाग्नुपर्छ भन्ने कुरो चाहिँ यो एउटा भिडियो मार्फत पनि। हजुरको नाम बताइदिनुहोस् न।
मेरो चन्द्रबहादुर
चन्द्रबहादुर राई, यो टोल विकासको
यसो सल्लाह गर्ने।
ल उहाँले जस अगुवाई गरिरहनु भएको छ यो त्रिशुल मार्गमा अहिले यो निशान मार्गदेखि सरर तल आउँदाखेरि यो ठिक्क अगाडिपट्टि चाहिँ यो देखिएको चाहिँ यो मैले घर निर्माण गरिरहेको छु र त्यही यही रोडमा चाहिँ यसरी भव्य रूपमा चाहिँ हुने गर्छ र यसलाई पनि मैले कैद गर्न पुगेँ। र हस् त म फेरि पनि जोडिनेछु। अहिले गणेशमान चोकमा सरसफाइ अभियानै छ, त्यहाँनिर म लागिरहेको छु। हस् त धन्यवाद सम्पूर्णलाई।